Sagarmatha, a complete web magazine.
उनीहरूले तत्काल प्रहरीमा खबर गर्ने, यदि खबर गर्न सकिएन भने आफ्नो अभिभावकलाई फलाना ठाउँमा यस्तो भएको छ है भनेर खबर चाहिँ गर्नुपर्ने नागरिकको दायित्व हो। त्यसकारण यो अहिले तत्काल यो प्राकृतिक अस्पतालको पछाडिको त्यो सालघारीको बाटोमा अलिकति त्यस्तै केटाहरू जम्मा हुने र विद्यार्थी पनि त्यो बाटो त्यो सिधा बाटो नगएर जङ्गलको बाटो जाने गरेका छन् भन्ने कता मैले सुनेको छु। यदि त्यस्तो यो यहाँको स्कुलकोले गरेको छ भने सिधा बाटो जाने, कुलतमा लागेको मान्छेको सङ्गत चाहिँ नगर्ने, साथीभाइ नबनाउने। यदि तिनीबाट एउटा थ्रेट छ भने हामीलाई कल गर्नुहोस्, त्यस्ता मान्छेलाई हामीले नियन्त्रण लिनेछौँ। ल अर्को देखाउनुहोस् तपाईँ। भाइ बहिनीहरू, तिमीहरू पढ्न आएको स्कुलमा जति राम्रो पढ्न सक्यो त्यति राम्रो मान्छे बन्न सकिन्छ। तर एक दुई वर्ष कुनै साथीभाइसँग रिल्याक्स गरेर जिन्दगीभरि दुःख पाउने हो कि दुई चार वर्ष एकदम मेहनतका साथ पढेर भविष्यमा राम्रो मान्छे बनेर भोलि सुखमय जिन्दगी बिताउने दुईटा बाटो छन्। भाइ बहिनीहरूलाई म के अनुरोध गर्दछु भने ती दुईटा बाटोमा एउटा बाटो हिँड्यो राम्रो बनिन्छ, अर्को बाटो हिँड्यो जिन्दगीभरि दुःख पाइन्छ। यदि सेवन गरेर त्यो कुलतमा फस्यो भने त्यो मान्छेको आयु भनेको जम्मा 10 वर्ष हो, यदि म्याक्सिमम भयो भने। त्यही पनि 5 वर्ष, 6 वर्ष, 7 वर्षमा त्यो मान्छेको डेथ हुन्छ। त्यसकारण त्यसमा अहिलेसम्म लाग्नु भएको छैन भन्ने मलाई लागेको छ, तर नलाग्नुहोस्। यदि कसैले करकाप गर्छ, त्यस्तो कुलतमा लागेको मान्छेले केही गर्छ भने मेरो नम्बर लिनुहोस्, होला इलाका प्रहरी कार्यालय रजहरको नम्बर लिनुहोस्, हामीलाई खबर गर्नुहोस्। हामी त्यो मान्छेलाई खबरदारी गर्छौँ र त्यसलाई नियन्त्रणमा लिएर कानुन अनुसार कारवाही गर्न हामी अगाडि बढ्छौँ। त्यसकारण तपाईँहरू हाम्रा अग्रजले खाएको कौतूहलताका कारणले केही युज गर्न खोज्नु र कसैको दबावमा परेर त्यो दबावलाई झेल्न नसकेर उसको सहमति हुनु, त्यसमा कदाचित नलाग्नु होला भनेर मैले हार्दिक अनुरोध गर्दछु। बिग्रिने आफू हो। त्यस कारणले कस्तो छ भने हाम्रो समाजमा एकजना बिग्रियो कसैले मतलब गर्दैन, पल्लो घरको केटो बिग्रियो भने पल्लो घरकोले केही पनि भन्दैन। त्यो पल्लो घरको बिग्रियो पनि त होइन, सङ्गत त साथीभाइ त छ त त्यहाँको टोलको,